माघी अर्थात् माघे संक्रान्ति पर्व विशेष गरी थारु समुदाय अनि मगर समुदायले मनाउने यो पर्व सिङ्गो नेपाल अनि नेपालीहरूकै साझा पर्वका रूपमा विकास भएको छ, स्थापित भएको छ। साझा उत्सव भएकै कारण 2059 सालबाट सरकारले सार्वजनिक बिदा नै दिँदै आएको छ। यो दिन काठमाडौँको टुँडिखेलमा विशेष उत्सवको आयोजना हुने गर्छ। वर्षौंदेखि यसले निरन्तरता पनि पाइरहेको छ।
पहिल्यैदेखि गर्दै आएको अब यो सङ्क्रान्ति चाहिँ अनि धान उठाउने गरिन्छ नि त, अनि त्यही भएर माघे सङ्क्रान्ति मनाएको हो। अनि यो चाहिँ मगर पोसाक हो, जहाँ चाहिँ हामीले मगर पोसाक लगाएर कौला नाच्ने गरिन्छ। अनि खानपान चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको सेलरोटीहरू त्यस्तोहरू खाइने गरिन्छ। अनि त्यसै गरी मनाउने गर्ने।
माघी चाहिँ हामी यो उत्सवमा मनाउँछौँ कि हामी चाहिँ नयाँ वर्षको रूपमा हेर्छौँ। हाम्रो चाहिँ थारु कल्चरमा चाहिँ पुरानो वेशभूषादेखि लिएर हाम्रो चाहिँ 84 व्यञ्जनहरू, खानाको प्रकार अनि हाम्रो चेलीबेटीहरू आउने अनि माघी महिनाभरि नै ढोक सलाम गर्ने, सबैलाई आएको पाहुनालाई सत्कार गर्ने हाम्रो चलनमा चाहिँ यस्तो हुन्छ।
थारु समुदाय अनि मगर समुदाय आफ्ना वेशभूषा नाचगानसहित यहाँ भेला हुने गर्छन् अनि आफ्ना परम्परागत खानपान खाने अनि खुवाउने चलनले निरन्तरता पाउँदै आएको छ। देशसँगै विदेशमा समेत माघे संक्रान्ति पर्व परम्पराले निरन्तरता पाउँदै आएको छ। आखिर माघीका रूपमा यो पर्वलाई थारु समुदायले कसरी मनाउँछन् त?
मेरो नाम पार्वती चौधरी, म थारु महिला सभाको सचिव। यो माघी हाम्रो थारूको के अरे नयाँ पर्व हो। अनि हामीहरू यसमा तिलको लड्डु, भुजाको लड्डु, अनि त्यो ढिक्री, अनि के लाई उसको डल्लो, अनि तरुल यिनीहरू खाइन्छ। अनि घुङ्गी, अनि गङ्गोटा, यो सब हाम्रो यो 1 गते माघीमा खाइन्छ। परेवाको मासु, अनि त्यो चिचरी भात, अनि यो हाम्रो सबै यो दिन खाना खाइन्छ। यो दिन
ड्रेस चाहिँ के हो? यो कस्तो ड्रेस लाउने हो आज? यो पोसाकको प्रदर्शन एउटा संस्कार संस्कृतिको प्रदर्शन पनि हो यो माघी।
हजुर, यो हाम्रो थारु पहिलादेखि चलिआएको, बाबा पुर्खादेखि नै चलिआएको यो ड्रेस परम्परा हो हामीहरूको। यो ड्रेस आज दिन लाउनै पर्छ। यो हाम्रो यो ड्रेस, यो कल्चर हो।
नेपालमा बसोबास गर्ने अनि विदेशी भूमिमा कर्म गरिरहेका थारु समुदायले माघीलाई मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा मनाउँछन्। यो समुदायका लागि माघी नयाँ वर्ष हो। माघीको दिन बिहान खोला नालामा पुगेर नुहाउने, चोखो हुने गरिन्छ। यसलाई थारूहरूले माघ लहान भन्छन्। नुहाइसकेपछि घरमा आएर दाल चामल नुन छोएर आफूभन्दा ठुलालाई ढोग गरी आशीर्वाद लिने दिने परम्परा रहेको छ। माघको दोस्रो दिन खिचडी बनाई खाने चलन थारु समुदायमा रहिआएको छ। यो दिनलाई खिचरवाहा भनिन्छ। माघीमा आफ्नो चेलीबेटीहरूलाई उपहार दिने चलन समेत परम्परादेखि नै रहँदै आएको छ। नुहाएपछि घरमा आएर छोएको चामल, दाल, पैसा र यसमा केही थप गरेर निसराउ स्वरूप चेलीबेटीहरूलाई उपहार दिने गरिन्छ। माघी मनाउन माइती आएका छोरी चेलीले घर फर्किने बेला निस्राउ लिएर जाने परम्परा थारु समुदायमा रहेको छ। र माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारु समुदायमा कायमै छ। पुस मसान्तमा आफ्नो लेनदेन हिसाब किताब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने प्रचलन, बालीनालीको नयाँ सुरुवात हुने समेतका कारण माघी पर्वलाई थारु समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। माघीमा नै थारु समुदायका मानिसहरू आफ्नो घर सल्लाह गर्ने गर्छन्। माघी पर्व पश्चिम भेगका थारु हुँदै अहिले देशव्यापी बनेको छ। काठमाडौँको टुँडिखेलमा विगत लामो समयदेखि थारु समुदायले माघी महोत्सव मनाउँदै आएका छन्। माघी महोत्सवमा थारु संस्कृति झल्किने परम्परागत हस्तकला प्रदर्शनी, पहिरन, वेशभूषा, थारूहरूको मौलिक खानाको परिकार घोगी, ढिक्री लगायत फुड फेस्टिभल एवं सांस्कृतिक झाँकी, नाचगान जस्ता कार्यक्रम हुने गर्छन्, जसले टुँडिखेललाई उत्सवमय बनाउने गरेको छ, बनाइरहेको छ। यता टुँडिखेलकै एउटा कुनामा मगर समुदायको छुट्टै उत्सव हुने गर्छ। मगर समुदायले यो पर्वलाई माघे संक्रान्ति भनेर मनाउने गर्छ।
म मगर उत्थान समाज गङ्गाबु काठमाडौँको वरिष्ठ उपाध्यक्ष, मेरो नाम टेकबहादुर राणा मगर। परम्परा हो यो माघे संक्रान्ति भन्ने कुरा। अनि त्यही गरेर हामीले पछि पनि हामीले आफ्नो संस्कृति नभुलौँ भनेर हामी समाज जम्मा भएर विभिन्न ठाउँबाट, नेपालको विभिन्न जिल्लाबाट तनहुँ, गोर्खा, लमजुङ, कास्की, स्याङ्जा, रूपन्देही, नवलपरासीबाट आएको मगर दाजुभाइहरू जम्मा भएर जमेको यो मगर उत्थान समाज हो। यसले परम्परा ढेकी जाँतो हामीले प्रदर्शनमा ल्याउँछौँ। यसमा यो माघे सङ्क्रान्तिमा खास गरी सेलरोटी, बाह्रा, तरुल, भ्याकुर र अनि यस्तै पेय पदार्थहरू, रक्सी, जाँडहरू खाने गरिन्छ। ड्रेस लाउँदाखेरि हामीले भाङ्रा लाउँछौँ, अनि कछाड, अनि के अरे महिला वर्गले घाँगर, चुली, घलेक र लुङ्गी, मखमलको चोली अनि अब गहनाहरू लाउँछ।
माघे संक्रान्तिका दिन आफ्ना चेलीबेटी दिदीबहिनीहरूलाई निम्ता गर्दै सेलरोटी, तरुल लगायतका मिठा मिठा खानेकुरा खान दिएर वर्षभरिलाई दीर्घायुको कामना गर्ने चलन मगर समुदायमा रहिआएको छ। आजका दिन देवी देवता अनि पितृहरूलाई दान दिएर पुण्य कमाउने माघे संक्रान्तिका दिन प्राचीन युगका 12 मगरातका जयसिंह राजाले 18 मगरातकी छोरी चेली सोरथी रानीसँग बिहे गरेको परम्पराको स्मरण स्वरूप यो दिन मगरहरूको मौलिक नाच सोरथी नाच्ने गरिन्छ। मगर समुदायमा आफै वनजङ्गल गएर वनतरुल सखरखण्ड ल्याउने बनाएर खाने प्रचलन पनि वर्षौंदेखि रहिआएको छ। माघे संक्रान्ति पर्व मगर अनि थारु जाति विशेषको मात्रै नभएर नेपालमा एकै दिन पर्ने र एउटै पर्वलाई विभिन्न नामले विभिन्न भेग र समुदायमा मनाउने साझा पर्व पनि हो, जसलाई मकर संक्रान्ति समेत भन्ने गरिन्छ। आजको दिन कन्तमूल, तरुल, सखरखण्ड खाने परम्पराले हाम्रो हिजोको मानव जीवनको सुरुवाती चरण ढुङ्गे युगको समेत स्मरण गराउँछ अनि खेती किसानीको हाम्रो प्राचीन परम्परालाई समेत स्मरण गराइरहेको छ। तपाईँ हाम्रो दैनिक जीवनयापनमा समेत माघे संक्रान्तिको प्रभाव पर्छ, किनकि माघ 1बाट दिन लम्बिँदै जाने र रात छोटिँदै जाने हुन्छ। माघ एकै दिन उत्तरायण सुरु हुने भएकाले स्नान दान गर्दा पुण्य मिल्छ भन्ने परम्परा र धार्मिक विश्वास समेत माघे संक्रान्तिसँग जोडिएको छ। यस्तै चाकु, लड्डु, घिउ खाएर जाडोयाममा शरीरमा पोषण शक्ति आर्जन गर्ने अर्को वैज्ञानिक परम्पराले समेत माघे संक्रान्तिका नाममा निरन्तरता पाउँदै आएको छ। टुँडिखेलको एउटा कुनामा मनाइने थारूहरूको भव्य माघी मेला महोत्सव अनि अर्को कुनामा मगर समुदायले मनाउने माघे संक्रान्ति उत्सव हाम्रो मौलिक परम्पराको निरन्तरता हो। हाम्रा पर्व परम्परा देशमा मात्रै नभएर अस्ट्रेलिया, अमेरिका, जापान, युके लगायत विदेशमा समेत विस्तार भइरहेका छन्। चाडपर्वको जगेर्नासँगै पुस्तान्तरणको अभियानले समेत निरन्तरता पाउनुपर्छ। माघी, माघे संक्रान्ति, मकर संक्रान्तिको सबैलाई शुभकामना।